लाई एकदमै धन्यवाद दिन चाहन्छु। मैले सुनाउने कविताको शीर्षक कर्णाली प्रेम। यो हाम्रै मौलिक भाषाको कविता यहाँ म वाचन गर्न गइरहेको छु। पूर्ण खस यो भयो या भएन त्यो चाहिँ मलाई थाहा छैन, तर आफूले कर्णालीकै मान्छे भएका कारण के आफूले सुने बुझेको अनुसारको म एउटा कविता, कर्णाली प्रेम शीर्षकको कविता वाचन गर्न गइरहेको छु। पल्ला घरखेतका मात बुझाउँला भनी म सहर पस्याएको पन मस्तै भइगयो छ। पल्ला घरखेतका मात बुझाउँला भनी म सहर पस्याएको पन मस्तै भइगयो छ, मस्तै भइगयो छ मेरा छोरट्याकन मिठी लिन जाँदो भनी छोडी आएको खलाका डिलमनी। को जानी क्या गर्दा हुन् मेरी सुवाका दन्त लहर ऐल, मेरा दाडा त अब एक बुझो रोटो चपाउन पन नसक्ने भइगया छन्, भइगया छन्। मेरा रुवा पन सेतै कपास पाक्या नयाँ, बाटिँदा हुन्ना कि मेरी मैनाका गुल्जैला चुल्ठा उहिलेका नयाँ अहिले पन। मेरी मैना, मेरी मैना, मेरी मैना लरक्क लाउँदी हो सम्झनी, धानका अम्ता आँठा लया जन, टपक्क टिप्ती हो मेरै माया, कोदाका टोप्रा टिप्या जन। सुन्याको छौँ, धन्यवाद। सुन्याको छौँ बोक्ती छ अरे दाउराका बिटा, सँगै जिम्मेवारी मेरा छाप्राको, जाक्याकी छ अरे मनाउँदो हमरै पिरती, स्याउल्या डोकाउँदो पुचुक्क स्याउली जाक्या जन। आटिका धुरीमनी, आटिका धुरीमनी कागबास्या सोचियो रैबार मेरै लाएको हो, गोठौँदा गोरु राम्या बुझियो भाका मेरै गाएको हो। त्यही बैरी कालको न्युत कुरी बस्याका छन् हुन्ना मेरा रोगी बाउजू, दिन गन्दै ओटालाका डिलमनी। जिन्दगी सुनाउँदै होलिन् मेरी जिया आफ्ना नातिकन, मेरो लाटो भन्दै चिउडी समाइकन। बाउजू, बाउजू कहाँ गया हुन्ना छोरो खोज्जो हो उत्तर आमाका प्रत्येक जवाफहरूमा। गाइयलै ओइदौडाय यो एक कहानी प्रेमको, बगाइयलै कर्णालीय रैबार मेरी सुवाको। सायद उइथै होला यो व्यथा गाउँठाउँको, सकभर उस्तै होला यो प्रेम कथा कर्णालीको। धन्यवाद।